दसैँ तिहार र घरको बसाइपछि म आइसकेको थिएँ काठमाडौँ फेरि पनि। अनि त्यसपछि हिजो चाहिँ म काठमाडौँ पुगेको, आज चाहिँ म पार्लर ट्रेनिङ गर्न आइसकेको थिएँ पार्लरमा। अनि आज चाहिँ म आइब्रो र I makeup गर्दै थिएँ। अनि सो मैले आइब्रो चाहिँ अगाडि नै कोरिसकेको थिएँ। हेर्नु न, मैले चाहिँ आउँदै थिएन कि मलाई चाहिँ, मैले चाहिँ यो दसैँभन्दा नै अगाडिदेखि सिकिरहेको थिएँ। दसैँको लागि भनेर हल्का मेकअप गर्नको लागि मैले सिकिरहेको, तर मलाई आउँदै आएन कि। अनि फेरि आज पनि यही नै सिकिरहेको छु। आइब्रो चाहिँ जसोतसो कोरेर अनि म चाहिँ आई मेकअप गर्दै थिएँ। मैले चाहिँ लगाएँ कन्सिलर। कन्सिलर लगाएर ब्लेन्डिङ गरिसकेपछि लगाउँदै थिएँ माथिदेखि पाउडर, किन भनेपछि पाउडरले सेटिङ चाहिँ गर्नुपर्छ। मजाले पाउडर लगाएर सेटिङ गरिसकेपछि पालो आउँछ आई सेडोको। मैले चाहिँ आज नर्मल्ली डेली बेसिस गर्न सकिने आई मेकअप गर्दै थिएँ। अनि सधैँ गर्न सकिन्छ नि त, यसै नर्मल अफिस टाइमको लागि अनि घर बस्दा नि गर्न मिल्ने आई मेकअप सिक्दै थिएँ म चाहिँ। अनि मैले चाहिँ यसमा चाहिँ ब्राउन कलरको, हल्का ब्राउन कलरको आई स्याडो लिएर मजाले आँखामा ब्लेन्डिङ गर्न लागेको थिएँ। यो चाहिँ मजाले ब्लेन्ड गर्नुपर्छ कि, अनि नत्र त राम्रो नै देखिँदैन। बिचको भागमा चाहिँ हल्का डार्क अनि तलमाथि चाहिँ हल्का नर्मल्ली फिक्का टाइपको गर्नुपर्छ। अनि मलाई चाहिँ कस्तो गाह्रो लाग्ने कि, म त यो दुनियाँमा मेकअपै सिक्न सक्दिनँ जस्तो छ। अरू चाहिँ मलाई कस्तो सजिलो टाइपले मैले सिकेँ है फटाफटसँग। जब मेकअपको पालो आइरहेछ मेरो, म त यस्तो भइरहेछ, यति गाह्रो भइरहेको छ कि सक्दिनँ जस्तो भइरहेको छ। जुन कुरा धेरै इम्पोर्टेन्ट छ, त्यही कुरा अहिलेको जमानामा म सकि नै रहेको छैन के। अनि म बार बार हेरिरहेको थिएँ ऐनामा, क्यामेरामा हेरिरहेको थिएँ। अनि मजाले यसलाई ब्लेन्डिङ गर्नुपर्छ कि, एकदमै टाइम लगाएर मैले चाहिँ ब्लेन्डिङ गरिरहेको थिएँ, नत्र त राम्रो पनि देखिँदैन रहेछ। अनि कस्तो अर्कै देखिँदो रहेछ कि, मजाले ब्लेन्डिङ गर्नुपर्छ। अनि मैले अर्को आँखामा चाहिँ अगाडि नै आई मेकअप गरिसकेको थिएँ। अनि त्यसपछि चाहिँ मजाले ब्लेन्डिङ गरिसकेपछि मैले चाहिँ सिमर लगाएको, हेर्नु न, सिमर लगाएको हल्का हल्का मात्रै, धेरै चाहिँ लाएन। अनि त्यसपछि यस्तो देखिएको थियो मेरो फाइनल आई सेडो चाहिँ। यो चाहिँ एकदमै एकदमै लाइटमा थियो कि, एकदमै नर्मल टाइपको आई मेकअप थियो। सो हेर्न सक्नुहुन्छ, मैले चाहिँ फाइनल लुक यस्तो थियो।